दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सिंगापुरमा उपचार गरेर नेपाल फर्किएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा महाधिवेशनका विषयमा पार्टीभित्र देखिएको विवाद मिलाउन सक्रिय। संस्थापन पक्ष निर्वाचनपछि र इतर पक्ष निर्वाचन अघि महाधिवेशन गर्नुपर्ने अडानमा। जेनजी आन्दोलनपछि संसद विघटन भई मुलुक प्रतिनिधि सभा निर्वाचनतर्फ उन्मुख भएपछि नयाँ दल दर्ता गर्नेहरू बढ्दै निर्वाचन आयोगले बढायो दल दर्ताको समय। विभिन्न वाम घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीले सातै प्रदेशमा एकता सन्देश सभा गर्ने, पार्टी एकताबारे विशेष अन्तर पार्टी निर्देशन जारी गर्ने विषयमा पनि नेताहरूबीच छलफल। सरकारमा रहेकाहरूले नै जेनजीका नाममा ज्ञापन पत्र मस्यौदा गरेर बुझाउन लगाइरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी, सरकारले कलाविहीन नाटक मञ्चन गरिरहेको टिप्पणी। वैकल्पिक नागरिक शक्तिको आवश्यकता रहेको भन्दै चर्चित अनुहारहरूलाई एकै ठाउँमा उभिन जेनजी अगुवा सुदन गुरुङले गरे आह्वान। बालेन कुलमान लगायतलाई एकै ठाउँमा उभिन गुरुङको आग्रह। दुर्गा प्रसाईले दर्ता गरे नागरिक बचाउ दल। 27 बुँदे माग अघि सारेर मङ्सिर 7 गतेदेखि देशव्यापी आन्दोलन घोषणा गरेको प्रसाई समूहले दल दर्ता गरेर निर्वाचनको लागि तयारी पनि सँगसँगै अघि बढायो। नेपाल अहिले इतिहासकै कमजोर, अस्थिर र अन्यलको अवस्थामा रहेको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको विश्लेषण। एकअर्का विरुद्ध आरोप प्रत्यारोपमा नलागी मिलेर देशको सङ्कट समाधानमा लाग्न सबै पक्षलाई अपिल। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्ति र शपथ विवादको सुनवाई सर्वोच्च अदालतमा सोमबार मात्र हुने। मुख्यमन्त्री नियुक्ति प्रक्रिया विरुद्ध मधेसका 74 जना सांसदहरूले दायर गरेका थिए रिट। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको असोजसम्म 5 खर्ब 53 अर्ब 31 करोड रुपैयाँ रेमिट्यान्स भित्रियो। चालु खाता र भुक्तानी सन्तुलन दुवै 2 खर्ब बढीले बचतमा। वाणिज्य बैंकहरूले मङ्सिर महिनाका लागि नयाँ ब्याजदर गरे सार्वजनिक। 20 वाणिज्य बैंकमध्ये 10वटाले ब्याजदर घटाउँदा बाँकी 10 बैंकले भने कार्तिक महिनाकै ब्याजदरलाई दिए निरन्तरता। सरकारद्वारा भूउपयोग नियमावली 2079लाई संशोधन गर्दै भूउपयोग तेस्रो संशोधन नियमावली 2082 जारी। कित्ताकाटको न्यूनतम क्षेत्रफल 130 वर्ग मिटर तोकियो। मेयर कार्लोस मान्जोको हत्यापछि मेक्सिकोमा सुरु भएको जेनजी समूहको प्रदर्शन देशभर फैलियो। देशमा जारी भ्रष्टाचार, हत्या, हिंसा रोक्न नसकेको भन्दै राष्ट्रपति क्लाउडिया सेनबाउमको राजीनामा माग्दै जेनजी पुस्ता सडकमा निस्किए। र काठमाडौँको किर्तिपुरमा रहेको त्रिवी क्रिकेट मैदान नेपाल प्रिमियर लिग NPL cricket flood लाइटमा खेलाउनका लागि पूर्ण रूपले तयार। एनपीएलका 32 खेलमध्ये 23 खेल फ्लड लाइटमा हुने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।